यो सचिव नभएको बागमती प्रदेश हो। उपसचिव भीष्म जोशीलाई धेरै धेरै धन्यवाद छ। सचिवविहीन रूपमा 3 वर्ष मैले बागमती प्रदेशमा धेर थोर काम गर्ने प्रयास मात्रै गरेको छु। यो प्रयासमा आज निकै मूल्य दिनुभयो, धेरै अङ्क दिनुभयो। डाक्टर मधुसूदन गिरी सरले केन्द्रलाई जित्यो भन्नुभयो। यो वाक्य सुन्न पाउँदाखेरि काम गरे त मूल्य आउने रहेछ भन्ने लाग्यो होइन। त्यसले गर्दा एकदम हौसला पनि बढेको छ। तर मेरो कार्यकाल लगभग लगभग सकिन लाग्यो होला, हौसला आयो। धेरै धेरै धन्यवाद यहाँहरू सबैमा। आज नेपाली साहित्यले एउटा जमिरहेको तलाउमा ढुङ्गा हानेर त्यसलाई केही गतिशीलतामा ल्याएको जस्तो मलाई लाग्छ। आज निकै गम्भीर सारगर्भित मन्तव्य हामीले प्राप्त गऱ्यौँ, सुन्यौँ। तर यो कुरा यतिमै सीमित रहँदैन। मैले सुरुमा पनि भनेको थिएँ, यसलाई हामी प्रकाशनको माध्यमबाट यसलाई जोगाउँछौँ, संरक्षण गर्छौँ र त्यसमाथि फेरि यो अन्तर्क्रिया, त्यो पुस्तक आइसकेपछि त्यसमाथि पनि अन्तर्क्रिया जारी रहन्छ। हाम्रो विचार मन्थनको काममा हामी अगाडि बढिरहन्छौँ। हामीले निराशावादी गीत, निराशावादी त्यो विकृत किसिमको साहित्यलाई कमजोर पार्न हाम्रो विचारलाई बलियो पार्नै पर्छ। आजका वक्ताहरूको सारवस्तु पनि यही हो। मार्क्सवादलाई हामीले बुझ्नै पर्छ। हाम्रो सिर्जना बलियो हुन यही नै सारवस्तु हो। यी समग्र कुरालाई हामी संक्षेपमा, हामी संश्लिष्टमा, संक्षेपमा होइन संश्लिष्टमा यसलाई हामीले एउटा सम्पादकीय पनि लेख्नेछौँ आजको कार्यक्रमको, र आवश्यक सम्पादन गरेर लगभग सबै कुरालाई हामी समेट्नेछौँ र पुस्तक प्रकाशन गर्नेछौँ। हामीले पहिला नै भनिसकेका छौँ, आज उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई त्यो पुस्तक 50% छुटमा हामी उपलब्ध गराउनेछौँ आज उपस्थित हुनुभएको हुनाले। किनभने यहाँहरू सबै लेखक हुनुहुन्छ, लेखकलाई 40% दिने छुट छ, 10% बढाएर आज आउने जति सबै लेखक सबैले बोल्नु भएको छ, सबैको भावना हो, यो सामूहिक काम हो, प्रगतिशीलतालाई जोगाउने सबैको काम हो र यस्तो खालको कार्यक्रमहरू हामीले गरिरहनुपर्छ। केन्द्रले गरेको छ, त्यसमा हामी जोडिनुपर्छ र विचारका दृष्टिकोणले हामी खारिनुपर्छ। यो एउटा प्रयत्न हो, प्रयास हो। लामो समय भएको थियो नभइरहेको र हामी प्रशिक्षणमा पनि जोडिनुपर्छ भन्दै यो सभामा लामो समयदेखि अत्यन्त धैर्यका साथ बसिदिनु भयो। अघि हाम्रो गोपाल मैनालीले भन्नुभयो 65 वर्षमाथि त होइन, 50 वर्ष मुनिका धेरै रहेछौँ। मैले पनि यहाँ हिसाब गरेँ, मलाई पनि हिसाबमा अलिअलि याद छ, मलाई आउँछ होइन। त्यसकारण 50 वर्ष मुनिकाले जितेका रहेछौँ। तर अलिकति जवाफ दिएको चाहिँ होइन, मैले 40 वर्ष मुनिकालाई फोन गरेको छु, कल डिटेल मसँग छ, 40 जनाभन्दा बढीलाई मैले कल गरेको छु, यहीँका चाहिँ विद्यार्थीहरूलाई मैले कल गरेको छु, मेसेन्जरमा भनेको छु, तर उहाँहरू आउनुभएको छैन। केही व्यक्तिहरू आउनुभयो, एकछिन बसेर हिँड्नुभयो, उहाँहरूलाई यसको मर्म पनि थाहा छैन। पहिला हामीले मर्म बुझाएर ल्याउनुपर्छ, बिस्तारै ल्याउनुपर्छ। र यो पुस्तालाई होइन, मैले त अझ नयाँ पुस्तालाई चाहिँ धेरै जोड गरेको थिएँ, तर पुरानो पुस्ता आउनुभयो, धेरै खुसी लाग्यो। धेरै बोल्ने ऊ छैन र म बोल्ने होइन आज, मैले सुनाउनका निम्ति यहाँहरूलाई बोलाएको, सुरुमै भनेको छु। म आफूले बोल्नलाई मैले नै निम्ता गरेर अरूलाई बोलाएको जस्तो हुन्छ, म बोल्दिनँ। मेरा विचारहरू यो सम्पादनमा चाहिँ आउनेछ, सम्पादकीयमा चाहिँ पक्कै पनि आउनेछ। यो कुरालाई म संश्लेषण गर्नेछु भन्दै आजको यो सभा समापन भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद छ, नमस्कार।